नमस्कार, एभिन्युज एट 7 मा स्वागत छ। म सरोज कोइराला। सुरुमा मूल खबर। पाल्पा दोभान गाविस 4 श्री डाँडा झुम्सामा जन्ती बोकेको जीप दुर्घटना, 4 जनाको मृत्यु, 15 जना घाइते। चुनावको मिति तोक्न र स्थानीय तह पुनर्संरचना सम्बन्धी प्रतिवेदन उपलब्ध गराउन सरकारलाई निर्वाचन आयोगको औपचारिक आग्रह। प्रेममा धोका दिएको भन्दै बुटबलमा एसिड प्रहार गरी एक युवतीको हत्या। सप्तरीको पातोमा 3 वर्षे बालकको घाँटी निमोठेर काकीले नै लिइन् ज्यान। काठमाडौँका अधिकांश निजी विद्यालयहरूद्वारा सञ्चालन निर्देशिकाको उल्लङ्घन, शैक्षिक सत्र सुरु नहुँदै धमाधम विद्यार्थी भर्ना गरिँदै। र रूपन्देहीका सरकारी स्वास्थ्य केन्द्रमा औषधि अभाव, 6 महिनादेखि आपूर्ति ठप्प, निशुल्क पाइने औषधि पनि नहुँदा सेवाग्राही महँगोमा किन्न बाध्य। अब खबरको सिलसिला प्रारम्भ गरौं दुर्घटना सम्बन्धी प्रसङ्गबाट। पाल्पा दोभान गाविस 4 श्रीडाँडा झुम्सामा लु 1 ज 2689 नम्बरको जन्ती बोकेको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा 15 जना घाइते भएका छन्। मृत्यु हुनेमा पाल्पा दोभान 2 का 49 वर्षीय हरिप्रसाद राणा, दोभानकै मिनप्रसाद थापा, 41 वर्षीय जम्बेर बाकाबल, 26 वर्षीय यमबहादुर राणा रहेको बताइएको छ। घाइतेको लुम्बिनी अञ्चल अस्पताल बुटबलमा उपचार भइरहेको छ। पाल्पा दोभानबाट जन्ती बोकेर जाँदै गरेको बस सडकबाट 200 मिटर तल खसेको प्रहरीले जनाएको छ। यस सम्बन्धी थप जानकारीका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, दुर्घटनाबारे विस्तृत जानकारी गराउनुहोस् न।
हो सरोज, गए राति करिब 9 बजेतिर पाल्पा दोभान श्रीडाँडाबाट झुम्सातर्फ झर्दै गरेको जन्ती बोकेको जीप दुर्घटना भएको हो र दुर्घटना हुँदाखेरि 4 जनाको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ र 19 जना सवार थिए। उनीहरूलाई राति नै नायब प्रहरी निरीक्षकको टोलीले त्यहाँबाट उद्धार गरेर बुटोल ल्याएको थियो र बुटोल लुम्बिनी अञ्चल अस्पतालमा र राजमार्ग चौरा अस्पतालमा उनीहरूको उपचार भइरहेको छ र राति 2:30 बजे प्रहरीले 4 जना मृत्यु भएको घोषणा गरेको छ र अहिले उनीहरूलाई लुम्बिनी अञ्चल अस्पतालको शव घरमा राखिएको छ। र यो खास गरेर सरोज, यो जन्ती अब विवाह सकेर घर फर्किने क्रममा यो ज्यामिरे र डान्सिङ कोर्टको पञ्चे बाजाको टोली थियो यो जीपमा, त्यही जीप चाहिँ दुर्घटना भएको हो सरोज।
घाइतेहरूको चाहिँ अवस्था कस्तो छ?
अहिले यहाँ उपचार भइरहेका दुईटा अस्पतालमा गरेर 15 जनाको यहाँ उपचार भइरहेको छ। राजमार्ग चौरा हस्पिटलमा 8 जनाको उपचार भइरहेको छ भने लुम्बिनी अञ्चल अस्पताल बुटोलमा 7 जनाको उपचार भएको छ र यिनीमध्ये 8 जनाको स्थिति गम्भीर रहेको प्रहरीले जनाएको छ सरोज।
धन्यवाद दामोदर जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल, दुर्घटनाबारे जानकारी दिनुहुँदै थियो। अब बाँकी खबर। निर्वाचन आयोगले स्थानीय चुनावको मिति तोक्न र स्थानीय तह पुनर्संरचना सम्बन्धी प्रतिवेदन उपलब्ध गराउन सरकारलाई औपचारिक आग्रह गरेको छ। स्थानीय चुनावको तयारी थाल्न सरकारले शुक्रबार पठाएको पत्रको जवाफमा दुई चरणमा चुनाव गराउने बेहोरा सहित गृह मन्त्रालयलाई आयोगले पत्राचार गरेको हो। चुनावको तयारीका निम्ति सरकारको तर्फबाट केही विषयमा प्रष्टता चाहिएकाले त्यसै अनुरूप गृह मन्त्रालयलाई पत्राचार गरिएको निर्वाचन आयोगले जनाएको छ। तराई केन्द्रित दलहरूसँग सहमतिको प्रयास माझ मिति नतोकेरै चुनावको आवश्यक तयारी थाल्न मन्त्री परिषदले गरेको निर्णय बमोजिम गृह मन्त्रालयले आयोगलाई पत्राचार गरेको थियो। त्यसैको जवाफमा आयोगले निर्वाचनको मिति यकिन गर्न गाउँपालिका र नगरपालिकाको सीमा र चुनाव गर्ने भन्ने तय गर्न स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन आयोगले माग गरेको हो। आयोगले सरकारलाई पठाएको पत्रमा स्थानीय चुनावका निम्ति सम्भावित मिति पनि प्रस्ताव गरिएको छ। जस अनुसार आयोगले पहिलो चरणको मतदान जेठ 1 गते र दोस्रो चरणको चुनाव जेठ 21 गते गराउनेछ। निर्वाचन आयोगले सरकारको जवाफ आउनासाथ चुनावको तयारी अघि बढ्ने पनि जनाएको छ। रूपन्देहीको बुटबलमा एक युवकले एसिड प्रहार गरी गम्भीर घाइते भएकी युवतीको उपचारका क्रममा ज्यान गएको छ। धादिङ नौबिसे 1 का सुनिल कोइरालाले नवलपरासी गैँडाकोट 5 की तुलसा सापकोटालाई आइतबार राति बुटबल 6 स्थित मेरिडियन होटलको कोठामा एसिड प्रहार गरी घाइते बनाएका थिए।
उपचारका क्रममा तुलसाको सोमबार भैरहवा मेडिकल कलेजमा मृत्यु भएको हो। रूपन्देही प्रहरीका अनुसार आइतबार राति होटलको कोठा नम्बर 103 मा बसेका उनीहरूबीच खटपट भएपछि सुनिलले तुलसाको शरीरमा एसिड खन्याएका हुन्।
कुरा गरिसकेपछि त्यो विषयमा चाहिँ मैले सहन सकिनँ। त्यसपछि मैले एसिड प्रहार गरेको हो। मैले एसिड चाहिँ उनीबाट साथमा लिएर आएको थिएँ भन्ने उसको चाहिँ भनाइ आयो।
कोठामा पहिल्यै तेजाब राखिएकाले सुनिल नियोजित रूपमै अपराधको मानसिकता बोकेर होटलमा पुगेको प्रहरीको भनाइ छ। राति तुलसाले चिच्याउँदै गुहार मागेपछि होटलका कर्मचारीले नियन्त्रणमा लिई सुनिललाई प्रहरीको जिम्मा लगाएका थिए।
अब हामीले रुममा हल्ला सुनियो, त्यसपछि हल्ला सुनेपछि आउँदाखेरि अब एसिड हानेर अब उहाँ जल्नु भएको थियो म्याडम चाहिँ।
104 नम्बर कोठामा बसेकी तुलसाकी सानी आमा देवी खरेललाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। सुनिलले अपराध स्वीकारेका छन्। कोइरालाले आफूहरू केही वर्षदेखि प्रेममा रहेको तर तुलसाले अर्कैलाई रोजेपछि एसिड छ्यापेको बयान प्रहरीलाई दिएका छन्। तुलसाको अनुहार, टाउको र शरीरका विभिन्न भागमा एसिड लागेको थियो। लुम्बिनी अञ्चल अस्पताल बुटवल र भैरहवा मेडिकल कलेजमा उपचार सम्भव नभएपछि काठमाडौँ ल्याउने तयारी गर्दा तुलसाको सोमबार मृत्यु भएको हो। उता सप्तरी पातो गाविसमा 3 वर्षीय बालकको बेभत्स हत्या भएको छ। पातो गाविस 6का धर्मदेव मण्डलका 3 वर्षीय छोरा राम अवतारलाई उनकै काकी उर्मिला देवी खङले घाँटी निमोठेर हत्या गरेको प्रहरीले जनाएको छ। आइतबार बिहानैदेखि हराइरहेका राम अवतार सोही दिन साँझ घर नजिकैको बारीमा मृत अवस्थामा फेला परेका थिए। प्रहरीका अनुसार अनुसन्धानको क्रममा बालकको काकीले घाँटी निमोठेर हत्या गरेको खुलेको छ। घरायसी विवाद भएपछि रिस इबी साध्न आफूले कोही नभएको मौका छोपी बालकको घाँटी निमोठेर हत्या गरेको र पुरानो कपडामा पोको पारी सेतो प्लास्टिकको बोरामा राखेर रामदेवको घरको पछाडि लुकाएको उर्मिलाले प्रहरी समक्ष स्वीकारेकी छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पुस 21 गते विमानस्थलबाट बाहिरिएको करिब 34 किलो सुन प्रकरणको अनुसन्धान जारी रहँदा प्रहरीकै उच्च अधिकृतको संलग्नता खुल्दै आएको छ। अनुसन्धानको लहरो चालक, भरिया, विमानस्थल कर्मचारी हुँदै सुरक्षा अधिकारीसम्म तानिँदा प्रहरीले मुख्य तस्करको सुइँको समेत पाउन सकेको छैन। तर कसैलाई पनि नछोड्ने प्रहरीको दावी निरन्तर छ।
मुख्य अभियुक्त खोजिरहेको प्रहरी बल्ल सुन बाहिरिँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक श्यामबहादुर खत्रीसम्म आइपुगेको छ। यसअघि पक्राउ परेका भन्सारका अधिकृत श्रीनारायण यादवको बयानका आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सुन बाहिरिँदा विमानस्थलमा कार्यरत खत्रीलाई आइतबार प्रहरी प्रधान कार्यालयबाटै नियन्त्रणमा लिएपछि तस्करीमा उच्च सुरक्षा अधिकारी नै संलग्न हुन्छन् कि भन्ने आशंका सत्य नजिक पुग्दैछ। एसएसपी खत्री र यादव बीच तस्करीको सुन कसरी बाहिर पठाउने भन्ने सम्मको टेलिफोन संवाद भएको दावी सीआईबीको छ। सीआईबीले सोमबार काठमाडौँ जिल्ला अदालतबाट सङ्गठित अपराध ऐन अन्तर्गत 4 दिनसम्म हिरासतमा राखेर खत्री विरुद्ध अनुसन्धान गर्न अनुमति लिएको छ। यसअघि पक्राउ परेका 9 जनाको 18 दिने म्याद बुधबार सकिँदैछ। सबैको म्याद पुनः एकै पटक थप्ने गरी प्रहरीले खत्रीलाई पहिलो चरणमा 4 दिन मात्र हिरासतमा राख्ने अनुमति मागेको थियो। सङ्गठित अपराध ऐनमा एकै पटक वा पटक पटक गरेर 60 दिनसम्म म्याद लिई आरोपी विरुद्ध अनुसन्धान गर्न सकिने व्यवस्था छ। सुन तस्करीमा ठुलै गिरोह सक्रिय रहेको दावी गर्दै आएका अनुसन्धान अधिकारीले यो पटक कोही उम्कन नपाउने दावी गरेका छन्।
तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, यो खालको अभ्यास, यो खालको अपराध अब भविष्यमा फेरि गर्न नसक्ने, अरू मान्छेले गर्ने आँट नगर्ने र गर्ने मान्छेहरूलाई चाहिँ सजाय दिने, कोही मान्छे उम्किन नपाउने, स्टेट अफ इम्प्युनिटी नहुने प्रकारले चाहिँ हामी काम गर्छौँ र त्यो खालको चाहिँ वातावरण अहिले बनि पनि सकेको छ। र आउँदा दिनहरूमा यो खालको चाहिँ आर्थिक अपराध सङ्गठित रूपमा तपाईँ एउटा अक्रस the border भन्नुहोस् न, विभिन्न मुलुकहरूसँग लिङ्क भएर यसरी सङ्गठित रूपमा गर्ने यो खालको अपराधलाई अब निरुत्साहित गर्छौँ हामी र आउँदा दिनहरूमा चाहिँ यसको रिपिटेसन नहुने चाहिँ त्यो खालको वातावरण निर्माण हुन्छ।
अनुसन्धान मुख्य अभियुक्त नजिक पुगेको दावी गर्ने प्रहरीका लागि एसएसपी खत्रीको पक्राउ सफलता त हो, तर आफूभन्दा उच्च अधिकारीको आड भरोसा नपाई खत्री एक्लैको आँटमा विमानस्थलबाट 34 किलोग्राम सुन बाहिरियो होला भनेर पत्याउन मुस्किल पर्छ। पुस 21 गतेको काण्डको अनुसन्धान चालक, भरिया, कर्मचारी हुँदै विमानस्थलबाट सुन निकाल्न तालमेल मिलाइदिने सुरक्षा अधिकारीसम्म आइपुग्नु सुखद त हो, तर अनुसन्धान खत्रीमै गएर टुङ्गिने हो कि भन्ने आशंका छ। सुन बरामद हुने बित्तिकै राजस्वमा बुझाउने परम्परालाई तोड्दै आफैले अनुसन्धान थालेको सीआईबीले सबै गिरोहलाई कानुनी दायरामा ल्याएर अब्बल अनुसन्धान निकायको रूपमा परिचित हुन्छ वा विगतकै पुनरावृत्तिमा हराउँछ, यसका लागि भने केही समय कुर्नै पर्छ।
नयाँ शैक्षिक सत्र सुरु हुन अझै 2 महिना बाँकी छ, तर काठमाडौँ उपत्यकाका अधिकांश संस्थागत विद्यालयले सूचना नै प्रकाशित गरेर विद्यार्थी भर्ना आह्वान गर्न थालेका छन्, जुन गैरकानुनी हो, तर सरकारी निकाय देखे नदेखे झैं गरिरहेका छन्।
संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069ले नयाँ शैक्षिक सत्र सुरु हुनु एक महिना अगाडि सम्बन्धित जिल्ला शिक्षा कार्यालयबाट अनुमति लिएर मात्रै विद्यार्थी भर्ना लिन पाउने स्पष्ट व्यवस्था गरेको छ। तर वैशाख 1 गतेदेखि सुरु हुने नयाँ शैक्षिक सत्रका लागि काठमाडौँ उपत्यकाका संस्थागत विद्यालय माघको चौथो साता पनि नबित्दै विद्यार्थी अग्रिम बुकिङ गर्न थालेका छन्। पटक पटक निर्देशिका उल्लङ्घन गर्ने निजी विद्यालयले आफू खुसी प्रचार प्रसारका साथ विद्यार्थी आकर्षित गर्न थालेका हुन्। कतिपयले त भर्ना नै लिन थालेका छन्।
यो यसरी प्रचार प्रसार नियम विपरीत किन छ?
यस्तो छ, अब हामी प्रचार प्रसारै खास गर्न खोजेको होइन। अब त्यो क्यान्सर रिलिफ सोसाइटी हो, त्यसलाई हामीले सहयोग गरेको हो। अब त्यो हिसाबले उहाँहरूको बोर्ड थियो। अब खालि के गर्नु ल सब मेगाले अब वर्षेनी केही सहयोग गरेको छ, त्यसको आपत्ति राखेको हो। खास हाम्रो मनसाय भनेको त्यसरी होइन, प्रचार प्रसार गर्ने नियम विपरीत जाने भने होइन।
निर्देशिकाले विद्यार्थी भर्नाका लागि विद्यालय कम्पाउन्डभित्र मात्रै प्रचार प्रसार गर्न पाउने व्यवस्थाको जानी जानी उल्लङ्घन गरिएको छ। कतिपय विद्यालयले त आफ्नो हाताभन्दा निकै टाढासम्म व्यावसायिक प्रयोजन नै खुल्ने जसरी प्रचार प्रसार गरिरहेका छन्।
भर्ना गर्नुपर्ने समयावधिभित्र उनीहरूले राख्नु पर्यो। अब अहिले श्री पञ्चमीको विषयलाई लिएर उनीहरूले चाहिँ नि त्यसलाई प्रयोगमा ल्याएका हुन् भनेदेखि त्यो पनि हाम्रो मापदण्डले स्वीकार्य हुँदैन।
कानुन त चैत 15 पछि फारम वितरण र शैक्षिक सत्र सुरु भएपछि मात्रै भर्ना लिन पाइन्छ। श्री पञ्चमीका दिन अक्षर आरम्भ गराउँदा शुभ हुने मान्यताको जगमा विद्यार्थीको बुकिङ गराउने प्रचलन फेसन जस्तै भइसकेको छ। श्री पञ्चमीका दिन बुकिङ गराउँदा भर्ना शुल्क नलिने तथा केही छुट र उपहार दिने प्रचलनले समेत अभिभावकलाई आकर्षित गर्ने गरेको छ। निजी विद्यालयले कानुन उल्लङ्घन गरिरहेको बारे जिल्ला शिक्षा कार्यालय र शिक्षा विभाग अनभिज्ञ छैनन्, तर न निजी विद्यालय सुध्रन्छन् न त सरकार गम्भीर नै बन्छ।
सरकारी नीति नियमलाई व्यवस्था गर्दै शैक्षिक सत्र सुरु हुनु 2 महिना अघिदेखि नै अधिकांश निजी विद्यालयहरूले भर्नाको सूचना प्रकाशित गरिरहेका छन् भने राजधानीका अधिकांश स्थानमा प्रचार प्रसार गरिएका र भर्नाका लागि आह्वान गरिएका बोर्डहरू देखिन पाइन्छन्। यसरी नियम विपरीत प्रचार प्रसार भइरहँदा अनि विद्यार्थी अग्रिम बुकिङ भइरहँदा पनि सम्बन्धित निकायको भने ध्यान पुग्न सकेको छैन। क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, भक्तपुर।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाका एप्पल, फेसबुक र गुगल लगायतका ठूला प्रविधि कम्पनीहरूले संयुक्त रूपमा आवेदन दर्ता गर्दै राष्ट्रपति ट्रम्पले लागू गरेको यात्रा प्रतिबन्धले अमेरिकी व्यवसायमा उल्लेखनीय क्षति पुर्याएको बताएका छन्। सान फ्रान्सिस्को स्थित एउटा पुनरावेदन अदालतमा दर्ता गरिएको उक्त आवेदनमा झण्डै 100वटा कम्पनीले हस्ताक्षर गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 7 मुसलमान राष्ट्रका नागरिकलाई अमेरिका आउनमा प्रतिबन्ध लगाउने आफ्नो अध्यादेशलाई अस्थायी रूपमा निलम्बन गरिदिएको अदालती आदेशलाई पुनरावेदन अदालत मार्फत उल्टाउने प्रयास गरिरहेका छन्। अब एप्पल र गुगल जस्ता संसारका ठूला केही व्यापारिक समूहहरूले राष्ट्रपतिको अध्यादेश विरुद्ध उक्त अदालत समक्ष आफ्नो धारणा प्रस्तुत गरेका छन्। उक्त कानुनी आवेदनमा भनिएको छ, राष्ट्रपतिको अध्यादेशले ती कम्पनीहरूको व्यापार, नयाँ खोज र वृद्धिमा उल्लेखनीय क्षति पुर्याउँछ। प्रतिबन्ध मुसलमान बाहुल्य भएका 7 राष्ट्रहरू विरुद्ध जारी तर हाल निलम्बनमा परेको यात्रा प्रतिबन्ध आदेशबाट अमेरिकी कम्पनीहरूलाई प्रतिभावान कामदार आकर्षित गर्न र विदेशमा आफ्नो कारोबार विस्तार गर्न उल्लेख्य रूपमा अप्ठ्यारो परेको उक्त दस्तावेजमा जनाइएको छ। अबको पालो एभिन्युज 8 मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
सामान्यतया आज देशभरको मौसम सफा रहनेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी र पूर्वी पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाक्नेछ। काठमाडौँको आजको अनुमानित अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 6:47 भयो भने सूर्यास्त साँझ 5:49 हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एभिन्युज 8 7मा खबरको क्रम अहिलेलाई यति नै। अब कार्यक्रम व्यक्ति, विषय र विशेषका साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।